सबैजना सन्चै हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ बिहानको 3:30-4 बज्न लाग्यो। हामी चाहिँ उठेर नुहाइधुवाइ गरिसकेर रौता जान लागेको। उदयपुरको प्रख्यात रौता मन्दिर भएपछि हामी जानै पर्यो। सो यहाँ बाबा रेडी भइसक्नुभएको छ। बाबा के छ?
ठिक छ।
ल बाबा रेडी भइसक्नुभयो। अनि म चाहिँ अब बल्ल मेकअप गर्न लागेको है, नुहाइधुवाइ गरेर सकियो। आज त मम्मी पनि मेकअप गरेर टिलिक्क टल्किनु भएको छ। उहाँ पनि आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ। के छ
ठिकै छ। के
भाइ? पिलो पिलो के छ? केटाकेटी पनि उठिसकेका छन्, यति छिटो भयो नि। लाग्यो लाग्यो। उइ उइ छोड्दैन, छोडिदिनु, छोडिदिनु। ल एकछिन ब्रेक है।
हामी त पूर्वै जाँदैछौँ फेरि।
पिलो उइ
सामने यही हो।
यही हो साउने। ल हामी चाहिँ साउने खाबु आइसकेका छौँ। अनि यो चाहिँ साउनेको बजार। अनि यहाँ चाहिँ चिया खान रोकेको है हामीले चाहिँ चिया खाएर अनि यहाँबाट निस्किन्छौँ।
ए बुवा कुरकुरे खान्छ कुरकुरे चाहिएर नातिहरूलाई ल्याइदिनु है।
ए कता हो त नि मान्छे?
को उवा बुवा
ओइ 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 बिहान बिहान के हो त नि
करेम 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 होइन करेम करेम
यिनीहरूको नि भाइ? चिया खाइयो मेरो खानु बिरामीले चिया के खान्छन्? यिनीहरूको अलग्गै छ दाजुभाइको दुईजनाको। अब हामी चाहिँ चिया खाइरहेछौँ। हामी चाहिँ साउने खाबुमा चिया पियौँ। खास त मिल्क टी होला भनेर रोकेको, तर यहाँ त भैँसी नै पाइँदैन भन्ने कुरा गरे। सो ब्ल्याक टी खाएर हामी चाहिँ हिँड्यौँ। अनि हामी चाहिँ यति बिहान चाहिँ किन निस्केको भन्दाखेरि त्यहाँ चाहिँ वेदर छिनछिनमै चेन्ज भइरहेको छ र रौता चाहिँ अलि अब हाइटमा 2700 समथिङ कतिको हाइट छ नि त, त्यो भएको भएर चाहिँ बिहान छिटै जाऊँ, बिहान त उग्रिन्छ भनेर हामी चाहिँ बिहानै हिँड्यौँ। यो बाटो चाहिँ पूर्वका विभिन्न लाइक दिक्तेल अनि त्यसपछि दिक्तेलसँग आसपासका सबै त्यो बजारहरू जोडिने बाटो रहेछ। सो अहिलेसम्म चाहिँ बाटो राम्रै छ, तर पुग्ने बेलामा थोरै अफ रोड छ भनेको सुनेको थिएँ। बिहानको घाम, पूर्वतिरको बिहानको घाम यस्तो राम्रा हुन्छन् कि त्यो बाहिरको भाइब चाहिँ छुट्टै हुन्छ। अनि हामी चाहिँ अलिक धेरै नै हाइटमा आइसकेको छौँ अहिले चाहिँ, त्यही भएर तल तल डाँडा देखिरहेछन्।
बिना काम होइन तिहारको फुल
मुरी आउँछन् भयो अहिले।
हेर न अब के
ठाउँ ठाउँका यसरी डाँडा अवलोकन गर्दै हामी चाहिँ हिँडिरहेछौँ। भ्यू चाहिँ यस्तो राम्रो छ।
कुकुर पनि लिएरै आएको हो।
कुकुर पनि लिएर आएको।
दिङ्गी जवान कुकुर।
ल
फेरि आउँदा त त्यस्तै आउँछ पहाडै।
पहाड ल सल्लाहको बोट है। ए चकचक गरे यिनीहरू केटाकेटीहरूले।
फाइनल्ली हामी चाहिँ रौता आइपुगेका छौँ। अब चाहिँ यहाँबाट सिँढी चढ्नुपर्छ। अटोमा आएको पनि 4-5 घन्टा लाग्यो, तर बाटो चाहिँ यस्तो बिजोक छ कि कुरै नगरौँ। ल है, सिँढी चढ्न लाग्यो। Background look like. हामी चाहिँ उदयपुरको पहाडमा बसेछौँ होला जस्तो फिल हुन्थ्यो कि मलाई पहिला पहिला चाहिँ, किनकि अलिकति रुरलै छ नि त गाउँघर। तर आज थाहा भयो कि उदयपुरमा त कस्ता कस्ता पहाड रहेछ, लेक लाली गुराँस पाइने ठाउँ, एकदम अत्यन्त चिसो, यस्तो चिसो भएको छ नि कुरै नगरौँ। मेरो फुलझरो लागि परौँ ल।
मम्मीसित भाइ रुम
म तलै बस, उतै पोखरीको छेउमा बसेको।
रौतामाई रक्षा गर।
आइज आइज बाबा बाबा ल बाबा आउनु आउनु, मोबाइल ब्यागमा राख्नु। ल यो चाहिँ रौतामाईको पोखरी अनि मन्दिर चाहिँ रुखको मुनि हो। अब यो हाम्रो उदयपुरको प्रख्यात हो यो चाहिँ, त्यही भएर हामी उदयपुरको अलग कुनामा भएका मान्छे पनि यहाँ आइपुगेका छौँ।
कति धेरै पऱ्यो।
रुखमा मजाले परेवा बसेका छन् यहाँ चाहिँ मन्दिरको माथि। ल बसेर
यहाँ रसगुल्ला छ,
त्यस्तो गर्नुहुन्न है बाबु अहिले फेरि।
भइसक्यो नि पूजा हुँदैछ, पूजा आज घरिघरि हावा हान्छ।
सबै एकैसाथ। मम्मी यहाँ एउटा उति
हजुर
ल है रौता पोखरीबाट Look at the view. पूजा गरेर टिका सिका लगाइयो है त अहिले मम्मी।
भइसक्यो।
ल यो चाहिँ मलाई दिदीले दसैँमा किनिदिएको कुर्ता हो है। ल यस्तो मजाले कुहिरो हिँडिरहेको छ त्यहाँ चाहिँ। अनि मन्दिर चाहिँ त्यतातिर भए, यतापट्टि हिमाल देखिन्छ। हामी चाहिँ माथि पनि एउटा मन्दिर प्लस राम्रो भ्यू देखिने डाँडा छ अरे। सो हामी चाहिँ माथि गइरहेछौँ है। म चाहिँ हरेक वर्ष दसैँमा घर आएको बेलामा चाहिँ बाबा मम्मी परिवारसँग काहीँ न काहीँ घुम्न जानु सधैँभरि मन लाग्छ। सो यस पोहोर चाहिँ हामी पाथीभरा गएको, बाबा म मम्मी। यसपालि चाहिँ बाबा म सबैजना यसपालि चाहिँ हामी यहीँ उदयपुरकै रौता जाने, नजिक जाने, धेरै टाढो नजाने भनेर रौता आएका छौँ है।
यता त धेरै माथि चढ्नु पर्ने, धेरै माथि पो रहेछ त।
मम्मीलाई त
हेर्दा मात्रै
हामी चाहिँ रौतामा मजाले घुमिरहेको छौँ है त। बाबालाई पनि देखा। अब त तँलाई भ्लग गर। 9:56 भएको छ, तर अहिले पनि शीतो भएको छैन ठिकसँग। यसरी उकालो सिँढी चाहिँ यति मन्दिर उहाँ देखिरहेछ।
हेलो गाइज, नमस्ते सबैजना। हामी आज रौतामाई आएको छौँ सब परिवार। बुनु उदयपुरको प्रख्यात ठाउँ बाबा पछाडि।
उदयपुरको प्रख्यात ठाउँ, हाम्रो आफ्नो धाम। हामी चाहिँ तर फर्स्ट टाइम आएको है।
हामी फर्स्ट टाइम आए पनि अरू धेरै आउनुहुँदो रहेछ,
अनि रमाइलो पनि ठाउँ, एकदम रमाइलो सबैजनाले।
आएर भ्रमण गरिदिनु होला।
ल है ल ल ल ल यो चाहिँ भ्यू पोइन्ट रहेछ। यहाँ चाहिँ सगरमाथाको चुचुरो हेर्ने ठाउँ रे, तर यहाँनिर खासै देखेको छैन। अघि त
लेखेको छैन केही पनि।
ल कस्तो राम्रो लडीबुडी खेल्ने खालको चोक छ है। हाम्रा परिवार उहाँ आउँदै हुनुहुन्छ बिस्तारो बिस्तारो।
मिठो मसिनो ल्याउने खाने, रेड बुल बियर बफेरालाई होइन।
पाठो त होइन होला नि त, कुकुर पर्या हो क्यार।
पाठी परियार
पूर्वका प्रख्यात पोखरीहरूमध्ये एक पोखरी यो पनि मानिन्छ, जस्तै बाह्र पोखरी, सीता पोखरी अनि त्यसपछि रौतामाई पोखरी भनेर तिनवटा पोखरीलाई मानिँदो रहेछ। अनि यो पोखरीमा चाहिँ देवीको बास हुने तथा पोखरीको छेउमा चाहिँ देवी भगवतीको मन्दिर पनि रहेछ। अनि यहाँको पानीले चाहिँ त्रियुगाको मुहान दिने कि त्रियुगालाई स्रोत दिने भएको भएर जे होस् उदयपुर जिल्लाको बचाउको लागि पनि एउटा उत्कृष्ट थलो हो मानिँदो रहेछ यो रौतामाई पोखरी चाहिँ। ओ कालु, यहाँ मन्दिरबाट अहिले चाहिँ जता फुक त्यतै मन्दिर।
ठुलो नचाहिने रहेछ
ओइ कालु, ओइ ओइ,
यो त, सानो कटुको गोजीमा नि हुने रहेछ।
यहाँ हेर नाति हेर्न रेलमा झर्छ।
ल पूजा गरेर आए।
आयो
कुहिरो हिँडिरहेको छ है, हामी चाहिँ चौर हेरिरहेको छौँ। ल पिङ खेल्न थाल्यो यिनीहरू चाहिँ आएर। ठोकिन ठोकिन त्यत्रो अल्गो छ र। हा हा
दसैँमा पनि नछोडेको त भुइँ लु भयो बन्न त साह्रो। तिमीहरूको त्यो चौरी रोनी यस्तो भएदेखि नानीहरू कति
ल वेदर चाहिँ यस्तो सैनिक छ। अनि अब हामी चाहिँ लागेको, हाम्रो चाहिँ अटो त्यहाँ छ। ल बाटो। ल हाम्रो चाहिँ खाना आयो अनि हामी चाहिँ खाना खानु लागेको है।
दुईजना मात्रैको खाना खायौँ हामीले।
अरूको आइरहेछ,
ए सबैको गरिदिउँ।
केही छैन, ठिक छ ठिक छ। अब म चाहिँ खान्छु। ए भात खाइ चलिरहेछ अनि उहाँ बुसुनु भएको छ। ल भात मुरी आएपछि त भाइ चाहिँ सुतिरहेछ, भाइलाई लिएर जानुपर्छ, हामी चाहिँ लाग्यो है।
के लगाउँदैन त फेरि लाउँछ या के खान्छ गाई घरमा। आँखा पनि कस्तो झिम्क्याएको हुन।
वेदर नि चेन्ज हुन लाग्थ्यो अनि हामी चाहिँ अब निस्क्यौँ। अब फेरि हामीलाई त पुग्न छ नि त। अनि यो टिल्लो र पिल्लो दुइटै मेरो काखमा आएर बसेर मेरो ब्यान्ड बजाछन्, घरिघरि रुन्छन्, घरिघरि उफ्रेर खेल्छन्, यस्तै छ। अब यसलाई झ्यालमा बस्नु पर्यो रे। छोराछोरीलाई हिँड्दा हिँड्दा मम्मी नै चाहिँदैन, सानीमा भएपछि अरू केही नचाहिने। यो आनन्दले यहाँ झ्यालमा बाहिर हेरेर बसेछ। यसलाई फेरि नेचरसँग कति लगाव हो।
ल एकछिन रेस्ट है। होइन
जान मात्रै टाइम लाग्ने रहेछ, आउन त कति छिटो भयो कि। हामी चाहिँ लगभग लगभग दुई बजेतिरै होला गाईघाट आइपुग्यौँ। यो चाहिँ गाईघाटको छेउ हो, ठ्याक्कै यो पुल क्रस गरेपछि गाईघाट आउँछ। एक दिनको छोटो यात्रा भए पनि यो यात्रा चाहिँ एकदम रमाइलो छ। सबै परिवारसँगै बाहिर डुल्न घुम्न, हुन त घर छोडेर हिँड्नै बाबु मम्मीको लागि मुस्किल छ, किनकि घरमा गाई बाख्रा सबै छन्। हामी चाहिँ के अरे गाईघाटमा थोरै सामान किन्नु थियो, सामान किनेर बजार आएर अनि बजारमा आएर खाजासाजा खाएर घर लाग्ने बेलामा चाहिँ साँझ परी भएको थियो।
यी जान्छ रे।
अब नेक्स्ट भ्लगमा भेटौँला। Thank you so much for watching.